अखिल नेपाल फुटबल संघ एन्फाले राजेन्द्र तामाङलाई नै राष्ट्रिय महिला टोलीको मुख्य प्रशिक्षकमा निरन्तरता दिएको छ। एन्फाका महासचिव किरण राईले उनलाई बिहिबार नियुक्ति पत्र हस्तान्तरण गरेका हुन्। यो सँगै उनले थाइल्यान्ड विरुद्धको मैत्रीपूर्ण खेल र एएफसी महिला एसियन कप अस्ट्रेलिया 2026 छनौटमा नेपाली टोली सम्हाल्नेछन्। सहायक प्रशिक्षक भगवती थापा र गोलकिपिङ प्रशिक्षक सुरज कुमार लामा पनि यथावत रहनेछन्। केही समय अघि मात्र एन्फाले नयाँ कोचको लागि आवेदन पनि खुला गरेको थियो, तर तत्काल खेल भएको हुँदा राजेन्द्रलाई नै मुख्य जिम्मेवारी सुम्पिएको बताइएको छ। राजेन्द्रले लामो समयदेखि नेपाली टोली सम्हालेको हुँदा उनले खेलाडीलाई राम्रोसँग चिनेको बुझेको हुँदा उनलाई नै जिम्मेवारी सुम्पिएको हो। थाइल्यान्ड विरुद्धको मैत्रीपूर्ण खेल र एएफसी महिला एसियन कप पछि नयाँ कोच भित्राइन्छ अथवा के हुन्छ त्यो भने खुलाइएको छैन। राजेन्द्र तामाङले सन् 2024मा नेपाली महिला राष्ट्रिय टिमलाई फाइनलसम्म पुर्याएका थिए, तर फाइनलमा नेपाल म्यानमारसँग पेनाल्टी सुटआउटमा हार्दै उपविजेता बनेको थियो। यस्तै नेपालमै भएको साफ च्याम्पियनसिप 2024मा पनि भारतलाई हराउँदै फाइनल पुगे पनि बङ्गलादेशसँग 2-1 गोल अन्तरले हार्दै उपविजेता बनेको थियो। यस्तै भर्खरै सम्पन्न फोर नेसन्स वुमेन्स इन्टरनेसनल च्याम्पियनसिपमा पनि नेपाल फाइनलमा म्यानमारसँग हार्दै उपविजेता बनेको थियो। यसरी हेर्दा राजेन्द्रले 3 पटकसम्म उपविजेतामा ह्याट्रिक गरेका छन्। दर्शकवृन्द, तपाईँ यसलाई सफल मान्नुहुन्छ अथवा असफल, कृपया कमेन्ट बक्समा आफ्नो विचार लेख्न नभुल्नुहोला। आगामी दिनमा पनि सम्पूर्ण नेपाली खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकैको रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।